जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सकै कहाँ ते। यम, कुबेर, दश दिगपाल, दसैँ दिशाका देवताहरूले पनि भगवान हनुमानजीको वर्णन गरेर सक्दैनन्। कविहरू, वेदका विद्वानहरू, वेदज्ञहरू, शास्त्रार्थका ज्ञानीहरू पनि भगवान हनुमानजीको वर्णन गर्नमा सामर्थ्य छैन। यस्ता वीर पराक्रमी हनुमानजीलाई मेरो बारम्बार नमन छ। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। कतिपय भक्तजनहरूले भगवान हनुमानजीलाई के चढाउँदाखेरि अति प्रसन्न हुनुहुन्छ होला, के हामीले भगवानलाई अर्पण गर्ने होला, भगवानलाई मनपर्ने त्यस्तो चिज बताइदिनुहोस् जुन चिज चढाउँदाखेरि हामीहरूलाई स्वस्ति, शान्ति, समृद्धि हुन्छ, धन आगमन हुन्छ। कृपया त्यस्तो के चिज चढाउने होला गुरु, हामीहरूलाई बताइदिनुहोस् न भनेर धेरैले प्रश्न गर्नुभएको छ। मैले यसभन्दा अघिल्ला भिडियोहरूमा पनि यस विषयमा सम्पूर्ण जानकारी राखिदिएको थिएँ, तर पनि धेरै भक्तजनहरूले यो क्वेसन गर्नुभएको कारणले गर्दा मैले भगवान हनुमानजीलाई के चढाउँदा के प्राप्त हुन्छ भन्ने कुराहरू तपाईँहरूमाझ राख्न जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला र तपाईँहरूसँग यी चिज उपलब्ध छन् भने भगवानलाई अर्पण गर्नुहोला। भगवान हनुमानजी एकदम प्रसन्न हुनुहुन्छ, तपाईँहरूमाथि असीम कृपा वर्षाउनुहुनेछ। सर्वप्रथम छ रातो फुल, अथवा तपाईँले रातो वस्त्र पनि भगवानलाई चढाउन सक्नुहुन्छ। यदि रातो फुल र तपाईँले रातो वस्त्र भगवानलाई चढाउनु भयो भने तपाईँको भाग्य उदय हुनेछ। तपाईँको भाग्य यदि दुर्भाग्यमा परिणत छ भने त्यो दुर्भाग्य पनि तपाईँको भाग्यमा परिणत हुनेछ र तपाईँको भाग्य उदय हुनेछ, तपाईँलाई भाग्यले साथ दिनेछ। दोस्रोमा रहेको छ चमेलीको तेलमा भगवान हनुमानजीका निमित्त बत्ती बालिदिने। तपाईँले चमेलीको तेलमा भगवान हनुमानजीका लागि यदि बत्ती बालिदिनु भयो भने तपाईँको हरेक मनोकामना, जे मनोकामनाले तपाईँले भगवान हनुमानजीको व्रत, जप, तप, ध्यान, हनुमान चालिसा पाठ गर्नुभएको छ त्यो अवश्य 100% पुरा हुन्छ। तेस्रोमा रहेको छ भगवान हनुमानजीलाई तुलसीको पत्र अर्पण गर्ने। यदि भगवान हनुमानजीलाई तपाईँले तुलसीको पत्र अर्पण गर्नुभयो भने अनि तुलसीको पत्र अर्पण गर्दै गर्दा जय श्रीराम भनेर तपाईँले भगवान हनुमानजीलाई तुलसीको पत्र अर्पण गर्नुभयो भने तपाईँलाई धन आगमन हुन्छ। यदि तपाईँ आर्थिक मन्दीमा हुनुहुन्छ, तपाईँलाई आर्थिक सङ्कट छ, आर्थिकले तपाईँलाई सताइरहेको छ, यदि तपाईँको आर्थिक कहीँ फँसिरहेको छ अथवा भनौँ न तपाईँको पैसा कहीँ कतै फँसिरहेको छ, तपाईँ एकदम आर्थिक सङ्कटमा हुनुहुन्छ भने तपाईँलाई धनागमन हुनेछ। भगवानले तपाईँको घरमा धनको वर्षा गराउनुहुनेछ। धन कहाँबाट आउँछ त्यो बाटो तपाईँका लागि भगवान हनुमानजीले खोलिदिनुहुनेछ। त्यसै कारणले गर्दा भगवान हनुमानजीको पूजापाठ, जप, तप, ध्यान, आराधना गर्दै गर्दा भगवान हनुमानजीलाई तुलसी पत्र अर्पण गर्न नबिर्सिनुहोला। चौथोमा रहेको छ नारियल। तपाईँले भगवान हनुमानजीलाई काँचो नरिवल अथवा जटावाला नरिवल तपाईँले भगवान हनुमानजीलाई अर्पण गर्नुहुन्छ भने तपाईँको दुःख, कष्ट, बाधा, विपत्ति, सङ्कट सबै टरेर जानेछन्। भगवानले तपाईँलाई सङ्कटबाट पार गराउनुहुनेछ। भगवान हनुमानजीको तपाईँमा असीम कृपा हुनेछ। पाँचौँमा रहेको छ भगवान हनुमानजीलाई सिन्दुर अर्पण गर्ने। यदि तपाईँ विवाहित महिला हुनुहुन्छ वा चाहिँ तपाईँ विवाहित पुरुष हुनुहुन्छ भने यस्ता विवाहित महिला र यस्ता विवाहित पुरुषले भगवान हनुमानजीलाई सिन्दुर अर्पण गर्दाखेरि तपाईँको दाम्पत्य जीवन सुमधुर भएर अगाडि बढ्छ। तपाईँको दाम्पत्य जीवनमा कुनै पनि बाधा, विपत्ति, सङ्कट आउँदै आउँदैन। भगवान हनुमानजीले तपाईँहरूमा असीम कृपा वर्षाउनुहुनेछ। छैठौँमा रहेको छ भगवान हनुमानजीलाई बेसनको लड्डु अति प्रिय छ। यदि तपाईँले भगवान हनुमानजीलाई बेसनको लड्डु तपाईँले अर्पण गर्नुभयो भने तपाईँको रोकिएको कामहरू बन्छ। तपाईँले कुनै नयाँ कार्य गर्न खोज्दै हुनुहुन्छ र नयाँ कार्यको शुभारम्भ गर्नुभएको छ भने पनि तपाईँको त्यो कार्यमा सङ्कटहरू आउँदैन। भगवानले त्यस्ता रोकिएका कार्यहरू पनि खोलिदिनुहुनेछ। त्यसै कारणले गर्दा तपाईँहरूसँग यी वस्तुहरू उपलब्ध छन् भने भगवानलाई यी वस्तुहरू तपाईँहरूले अर्पण गर्न सक्नुहुन्छ। धेरै भक्तजनहरूले यस असार महिनामा भगवान हनुमानजीको हनुमान चालिसाको संकल्प लिएर व्रत, आराधना, जप, तप, ध्यान गर्नुभएको छ। अब कतिपय भक्तजनहरूले फेरि अब हनुमान चालिसाको संकल्प लिएर भगवान हनुमानजीको व्रत कहिले गर्न सकिन्छ भनेर पनि प्रश्न गर्नुभएको छ। यस असार महिनामा भगवान हनुमानजीको हनुमान चालिसाको संकल्प लिएर व्रत गर्नका लागि 3टा मंगलबार अति अद्भुत थिए। जुन 2टा मंगलबार गइसकेको छ भने अब एउटा मंगलबार हनुमानजीको व्रत गर्नलाई, आराधना गर्नलाई र हनुमान चालिसाको संकल्प लिएर भगवान हनुमानजीको जप, तप, ध्यान, व्रत गर्नलाई एउटा मंगलबार अझै पनि रहेको छ। यो असार महिनामा भगवान हनुमानजीको हनुमान चालिसाको संकल्प लिएर व्रत आरम्भ गर्नका निमित्त अब 16 गतेको मंगलबार एकदम अद्भुत दिन रहेको छ। जो जति भक्तजनहरूले असार 2 गते मंगलबार र असार 9 गते मंगलबारको दिन हनुमान चालिसाको संकल्प लिएर व्रत आरम्भ गर्न पाउनु भएन कुनै कारणवशले भने तपाईहरूले यही 16 गते मंगलबारका दिन भगवान हनुमानजीको व्रत आरम्भ गर्न सक्नुहुन्छ हनुमान चालिसाको संकल्प लिएर। तर एउटा कुरा याद गर्नुहोला, जो जति भक्तजनहरूले यस असार 16 गते मंगलबारका दिन यदि हनुमान चालिसाको संकल्प लिएर व्रत आरम्भ गर्नुहुन्छ भने मेरो एउटा आग्रह छ, तपाईहरूले जतिसक्दो छोटो समयको व्रत लिनुहोला। किनकि तपाईहरूले व्रत सुरु गरिसके पछाडि जब व्रत समाप्त हुन्छ, त्यो व्रत समाप्त हुँदाका दिन तपाईले विधिपूर्वक तपाईले व्रतलाई समापन गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा जति छोटो ड्युरेसनको, जति छोटो समयको व्रत तपाईले सुरु गर्नुहुन्छ अथवा व्रत लिनुहुन्छ, तपाईलाई त्यति नै सजिलो र सहज हुन्छ। छोटो समय तपाईले राखेर व्रत गर्नुभयो भने अझ हर्ष, उल्लास र उमङ्गका साथ तपाईले दृढताका साथ भगवानको भक्तिमा आफूलाई समर्पण गरेर यदि गर्नुभयो भने तपाईको हरेक मनोकांक्षा पूर्ण हुन्छ। भगवान हनुमानजीको कृपा तपाईमाथि वर्षिन्छ। मैले यसभन्दा अघिल्ला भिडियोहरूमा पनि भन्दै आइरहेको छु, किन छोटो समयको व्रत गर्ने त, किन छोटो ड्युरेसनको समय राखेर तपाईले व्रत गर्ने त भन्ने कुराहरू मैले यसभन्दा अघिल्ला भिडियोहरूमा पनि मैले तपाईहरूलाई बताइसकेको छु। अब 16 गते मंगलबारका दिन व्रत आरम्भ गर्नेहरूले त झन् एकदम छोटो समयको व्रत लिन सक्नुहुन्छ। जस्तै कि 11 दिनसम्मको तपाईले हनुमानजीको व्रत आरम्भ गर्न सक्नुहुन्छ, त्यो पनि हनुमान चालिसाको संकल्प लिएर। त्यहाँभन्दा बढी दिनको चाहिँ तपाईहरूले नगर्नुहोला, किनकि तपाईहरूले व्रत गरिसके पछाडि तपाईहरूले विधिपूर्वक त्यसलाई सम्पन्न पनि गर्नुपर्ने हुन्छ, उद्यापन पनि गर्नुपर्ने हुन्छ। यही असार 32 गतेबाट गुरु बृहस्पति पश्चिममा अस्त हुँदैछन्। त्यसकारणले पनि जो जसले जतिले पनि व्रत आरम्भ गर्नुभएको छ उहाँहरूले चाहिँ शुभ दिन हेरेर, शुभ मङ्गल प्रदायक दिन हेरेर उद्यापन गर्नुहोला। र जो जसले 16 गतेबाट व्रत आरम्भ गर्दै हुनुहुन्छ उहाँहरूले पनि छोटो समयको, छोटो ड्युरेसनको समय राखेर तपाईहरूले व्रत गरेर व्रतलाई विधिपूर्वक सम्पन्न गर्नुहोला, उद्यापन गर्नुहोला। यसरी गर्नुभयो भने भगवान हनुमानजीले तपाईहरूलाई असीम कृपा वर्षाउनुहुने। यदि व्रत सम्बन्धी र भगवान हनुमानजीको पूजा, आराधना, जप, तप, ध्यान सम्बन्धी कुनै कुरा पनि तपाईले बुझ्नु भएको छैन अथवा बुझ्न मन लागेको छ भने तपाईले मलाई निस्फिक्री भएर व्हाट्सएप कल मार्फत तपाईले जानकारी लिन सक्नुहुने। तपाईहरूले भक्ति, भाव, श्रद्धा सहित अर्पण गर्नुपर्यो। यदि भक्ति र भाव श्रद्धा तपाईहरूमा आएन भने तपाईहरूले सुनकै डल्लो भगवानलाई दिए पनि भगवानले त्यो कतै पनि ग्रहण गर्नुहुन्न। त्यसै कारणले गर्दा सबैभन्दा पहिला भक्ति, भाव र श्रद्धा तपाईमा हुनु पर्यो। अनि अर्को कुरा, तपाईहरू सबैले हनुमान चालिसा पाठ गरिसके पछाडि सङ्कटमोचन हनुमान अष्टक पनि तपाईहरूले अवश्य पाठ गर्नुहोला। सङ्कटमोचन हनुमान अष्टकको पनि ठुलो महिमा छ। सङ्कटमोचन हनुमान अष्टक पाठ गर्ने व्यक्तिको जीवनमा बाधा, विपत्ति, सङ्कट आइपरे तापनि त्यस्ता बाधा, विपत्ति, सङ्कटहरूलाई भगवान हनुमानजीले दूर गरिदिनुहुनेछ। त्यसै कारणले गर्दा सङ्कटमोचन हनुमान अष्टक पनि तपाईहरूले सदैव पाठ गर्नुहोला र भगवान श्रीरामको नाम जाप्न चाहिँ नछोड्नुहोला है। जहाँ श्रीराम नाम जाप त्यहाँ भगवान हनुमानजी स्वयं उपस्थित। सबै स्वस्थ, व्यस्त, मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।